राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार तथा पूर्व नेपाल प्रहरीका एसएसपी विक्रम सिंह थापा कपिलवस्तु जिल्ला निर्वाचन क्षेत्र नम्बर 2बाट भारी मतले विजय भएका छन्। हालै सम्पन्न निर्वाचनमा उनले उल्लेखनीय मतान्तरसहित विजय हासिल गर्दै क्षेत्रका मतदाताको विश्वास जित्न सफल भएका हुन्। सुरक्षा निकायमा लामो समयसम्म सेवा दिँदै आएका थापा अनुशासन, इमान्दारिता र दृढ नेतृत्वका कारण परिचित व्यक्तित्व मानिन्छन्। विजयपछि प्रतिक्रिया दिँदै थापाले आफूलाई विजयी बनाउन महत्वपूर्ण भूमिका खेल्ने सम्पूर्ण मतदाता, शुभेच्छुक, समर्थक तथा पार्टीका नेता कार्यकर्ताप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गरेका छन्। उनले मतदाताले दिएको विश्वासलाई सदैव सम्मान गर्दै इमान्दारिता, पारदर्शिता र जनसेवाको भावनाका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जेन जी आन्दोलनको क्रममा शहीद भएकाहरूको सम्झनामा रास्वपाले विजयी उत्सव, र्याली जस्ता कार्यक्रमहरू नगर्ने निर्णय गरेसँगै स्थानीय तथा शुभेच्छुकहरूको बाक्लो उपस्थिति तथा भेटघाट उहाँको निवासमा देखिएको थियो। केही समय पश्चात आफ्ना मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्न पुनः मतदाताहरूमाझ पुग्ने बताउनुभयो। थापाले कपिलवस्तु क्षेत्र नम्बर 2 को समग्र विकास, सुशासन र जनताको हितलाई केन्द्रमा राखेर काम गर्ने बताउँदै सबैको साथ, सहयोग र सुझावको अपेक्षा समेत गरेका छन्। उनको विजयसँगै क्षेत्रका मतदाताले विकास, सुशासन र पारदर्शिताप्रति नयाँ आशा व्यक्त गरेका छन्। स्थानीयवासीहरूले थापाले आफ्नो अनुभव र क्षमताको प्रयोग गर्दै क्षेत्रको समग्र विकासमा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्।